फेरि हामी हेर्दैनौँ दाहिने बायाँ गाडी सवारी साधन आएको हेर्दैनौँ, हामीले हेर्ने बानी बसालौँ, दाहिने हेर्ने बायाँ हेर्ने, अनि यो सवारी चाहिँ यो रोड मेरो मात्र होइन भन्ने चाहिँ नसोचौँ। पैदल यात्री हामी सडक प्रयोग गर्दा पनि बाटो काट्ने बेलामा दायाँ हेर्ने बायाँ हेर्ने चतुरका साथ गरेर बाटो काटौँ। अनि तपाईँको यो जहाँ सडक छ हामी जता पायो उता यो हाम्रै सडक हो भन्ने हेतुले चाहिँ सडकको दाहिने किनारा प्रयोग गरेर हिँडौँ। फुटपाथ छ भने मैले तराईमा त फुटपाथ देखाएको छैन, अब यो व्यवस्थापन होला होइन। यो फुटपाथ भनेको छुट्टै रेलिङ हालेर काठमाडौँमा उतातिर ठुल्ठुला सहरहरूमा बनाइएको छ। हाम्रो यो ठाउँमा पनि दाहिने किनारा सवारी साधन उताबाट आउँछ, आफू यताबाट गइन्छ, सम्मुख पारेर हिँड्ने गरौँ। त्यो हुँदाखेरि हामी सडक प्रयोग गर्ने क्रममा सवारी साधनको ठक्करबाट बच्न सकिन्छ। र यो प्रमुख कुरा त मैले भन्न खोजेको अहिले दसैँलाई लक्षित गरी ओभरलोड बोक्ने सवारी चालकहरूले अथवा ओभरलोड चढ्ने हामी चाहिँ सवारी प्रयोगकर्ताहरूले कहिले पनि ओभरलोड नचढौँ, कहिले पनि ओभरलोड नबोक्नौँ र त्यसलाई प्रोत्साहन पनि नगरौँ। जुनसुकै कुराको पनि क्षमता हुन्छ, त्यो क्षमताभन्दा बढी भयो भने डिसब्यालेन्स हुन्छ। हामीले बोक्नुभन्दा बढी भारी बोकियो भने हामी हिँड्न सकिन्छ? सकिँदैन। यता लन्ठङ र यता लन्ठङहरू उति बेलै लडिन्छ। जति नै चाहिँ भए पनि त्यो चाहिँ खालको सिर्जना। र हामी सडक सवारी साधन प्रयोग गर्ने क्रममा जहिले पनि सिट क्षमताभन्दा बढी नचढौँ, छतमा नचढौँ। तपाईँको चाहिँ हिजो मात्रै अस्तिको चाहिँ 3-4 दिन अगाडिको घटना छ, गुल्मीमा छतमा चढेर छतबाटै खसेर मलामी, अब मलामी जन्ती भन्छ त दुर्घटनाले मलामी 5जना त्यो त्यहाँ घटनास्थलमा मृत्यु भयो। म त मलामी आएको, म त जन्ती आएको, त्यो शक्ति प्रदान हुन्छ कि दुर्घटना नहुने मलामीलाई जन्तीलाई हुन्छ? त्यस्तो कहीँ हुँदैन। त्यो भएर छतको यात्रा जीवन खतरा एकदम चाहिँ सोचेर। अनि हामीले चाहिँ जहिले पनि यो अहिले दसैँ तिहारको यो तिनवटा चाडलाई लक्षित गरेर म भन्न खोजेको होइन, जहिले पनि हामीले के गरौँ, हेलमेट लगाउँ, लाइसेन्स सहितको कानुन सम्मत तरिकाको चाहिँ ड्राइभिङ गरौँ, कानुन सम्मत इलिगल ड्राइभिङ नगरौँ, लाइसेन्स लिउँ। यसमा कानुनी कुराहरू धेरै छन्, कानुनले गर्दा के हुन्छ के हुँदैन, कति अप्ठ्यारो पर्छ के हुन्छ भन्ने कुराहरू। र जहिले पनि चाहिँ हामीले चाहिँ 3जना नचढौँ मोटरसाइकलमा। यतातिर मैले देखेको बिगबिगी हेलमेट नलाउने 3जना चढ्ने है, यसलाई चाहिँ निरुत्साहित पारौँ। हामीले हो गर्ने, यसले ट्राफिकलाई पुलिसलाई केही पनि फाइदा गर्दैन। तपाईँहरूले 3जना चढेर तपाईँहरूले हेलमेट नलाएर पुलिसलाई चाहिँ घाटा हुने फाइदा हुने होइन, ज्यान आफ्नै बस्ने हो, आफै घाइते हुनबाट बच्ने हो, आफैको मृत्युबाट बच्ने हो। यस्ता कुराहरूलाई ख्याल गर्दै अब मैले यिनै मुख्य मुख्य कुराहरूलाई चाहिँ उ गरेर यहाँ धेरै लामो समय लिइन, धेरै चाहिँ हाम्रो चाहिँ उहरू हुनुहुन्छ। अब शुभ दीपावलीको यही छठको सेरोफेरोमा रहेर शुभकामना आदान प्रदान गरिदिनु हुन अथवा तपाईँहरूको यो खालको दुर्घटनामा सडक सुरक्षा, सडक सभ्यता, सडकमा हिँड्दा डुल्दा, सवारी साधन चढ्दा ओर्दा अथवा हाम्रो यहाँको हरिवन नगरपालिका, यो हरिवन सहरमा के छ आवश्यकता, हिजोको के थियो, अब गर्न पर्ने के छ, हिजो चाहिँ कतिको चाहिँ के कारणले चाहिँ यहाँ सहजता सवारी के अरे सवारी चापमा चाहिँ कतिको सहजता छ, कतिको चाहिँ असहजता छ, यो सुन्दर हरिवनलाई सुन्दर बजार बनाउन ट्राफिक व्यवस्थापनमा के गर्न सकिन्छ अथवा हरिवनलाई सुन्दर व्यवस्थापन चाहिँ गर्नलाई को कोले सहयोग गर्ने, को कोलाई चाहिँ यो गर्ने र यी यावत कुराहरू हजुरहरूले चाहिँ वक्ताको रूपमा चाहिँ आउने हाम्रो विशेष अतिथि लगायत प्रमुख अतिथि लगायत हाम्रो चाहिँ वक्ताहरूले भनिदिनु हुनेछ, बोलिदिनु हुनेछ, हामी अपेक्षा गर्छौँ। अब यसमा चाहिँ मैले आमन्त्रण गर्न चाहन्छु। यहाँ मैले यही सेरोफेरोमा लगेर बोलिदिनु हुनेछ भन्ने म अपेक्षा गर्छु। त्यो भएको हुनाले अब यही सेरोफेरोमा यो आउँदै गरेका तिनवटै चाडको चाहिँ उपलक्ष्यमा शुभकामना आदान प्रदान दिन तथा हाम्रो यस कार्यक्रमको यो मूल शीर्षकको उसलाई सडक सभ्यता हाम्रो चाहना, सुरक्षित यात्राको सबैमा शुभकामना भन्ने चाहिँ शीर्षकमा मूल शीर्षक रही आएर आफ्ना दुई शब्द राखिदिनु हुन पत्रकार टङ्क छेत्री सरलाई यहाँ आमन्त्रण गर्न चाहन्छु। सबैको साझा हो, सबैको अब हो, त्यसलाई चाहिँ कसैले पनि निराकरण गर्ने नगरिकन ठिक छ, यसलाई चाहिँ खुला दिलले चाहिँ नगरिकन हाम्रो त्यसपछि ल ठिक छ, उहाँको अनुपस्थित नम्बर बोल्ने दुई चार शब्द है पत्रकार जाइछु।
दीपावली मङ्गलमय शुभकामना टक्राउँछु। यो राम्रो सडक सभ्यता हाम्रो चाहना, सुरक्षित यात्राको सबैमा शुभकामना भन्ने नारासहित ट्राफिक प्रहरी तपाईँ हाम्रो बिचमा आएको छ।
जोजीको सरलाई खबर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला सर्लाही खबर भन्दै हरिम सर्लाहीबाट जानकारीको लागि जोजी भन्दै हजुरहरूसँग बिदा चाहन्छु। हस्त नमस्ते, बाई।
यसले।